यो जग बिग्रिएको छ है। यो भिडियोमा चाहिँ म तपाईहरुलाई बिना पैसामा कसरी बनाउने हैन, यही सामानलाई कसरी फेरि रिपेयर गर्ने। जस्तो यसमा मैले तपाईलाई अगाडिको भिडियोमा भनेको छु, प्रायः कि यो स्विच बिग्रिन्छ कि त यो सकेट बिग्रिन्छ धेरै गरेर। यसमा यो सकेट बिग्रिएको छ हैन। यो सकेट चाहिँ हामीहरूले फेरि यसलाई काम चलाउ बनाएर फेरि यो मजासँगले चलाउन सक्छौँ। यसको लागि कुनै टेक्निसियनहरूका तपाईँले जग बोकेर गइराख्नु पर्दैन। यो सकेट बिग्रिँदाखेरि चाहिँ यसैलाई फेरि बनाउने एकदम सजिलो ट्रिक है, हेर्नु होला भिडियोमा, एकदमै सजिलो छ हैन। मात्रै एउटा स्क्रुड्राइभर भयो भनेदेखि हामीहरूले काम गर्न सकिहाल्छौँ, टेक्निसियन फेक्निसियन केही पनि जानु पर्दैन। अब प्रायः टेस्टरहरू सबै काममा हुन्छ नि हैन। यो तिनवटा नट खोलिदिने बहुत सजिलो छ क्या यो बनाउन चाहिँ। अनि काम चलाउ बनाउन सक्यो नि त्यति भएपछि हैन। नफेरिन्जेलसम्मलाई हामीले मजाले यसैलाई फेरि काम चलाउ चेन्ज गर्न सक्छौँ क्या, सजिलो छ। यो अलि राम्रै खालको पनि छ, होयाको रहेको छ हैन। यसको चाहिँ यहाँनिर पनि दुईटा नट हुन्छ। यो सकेट मजाले बनिन्छ के, फेरिराख्नै पर्दैन। अब पुरै डढेको छ भनेदेखि त अब फेर्नै पर्यो हैन, नभए डढेको ओरेको केही छैन भने यसको दुईटा पिनमा कार्बन लागेको हुन्छ क्या, प्रायः गरेर फोहोर बस्दिएको हुन्छ। अनि टच गरिँदैन, टच नगरिसके पछाडि चाहिँ यो कनेक्सन भित्रसम्म पुग्दैन कि, यसको यो कुन हिट हुने त्यो कोइल हुन्छ नि त्यसमा कनेक्सन पुग्दैन कि, त्यो दुईटा पिनमा कार्बन बस्दा फोहोर जम्दाखेरि त्यति नै हो कि ग्यापिङ भएको हुन्छ कि त कार्बन जमेको हुन्छ। अब हेर्नु ल, यसको कनेक्सन तपाईँलाई पहिला म थोरै यहाँ बुझाउने कोसिस गर्छु ल। यहाँ हेर्नु होला, यसको के हुन्छ भनेदेखि नि वायरिङ चाहिँ यहाँ हेर्नु होला है। यसको वायरिङ के हुन्छ भनेदेखि यो पिन जुन हुन्छ नि, यो दुईटा पिनले भनेको हामीहरूको लाइन भेट्ने हो होइन। यसमा लाइन छुँदाखेरि यो दुईटा कोइलमा सप्लाई हुने हो। अब के हुन्छ भने यसको यो पिनसँग, यसको यो बाहिर निस्केको जुन हुन्छ यो पिनसँग यसको कनेक्सन देखायो यहाँनिर हेर्नु होला है। म बजरमा राखेर देखाउँछु। यसको पिनसँग यहाँनिर यसमा यो पिन देखायो होइन। यसको बाहिरकोसँग देखायो भने अब भित्रकोसँग यसको हुनु पर्यो कि। अब यो कनेक्सन नदेखाए पछाडि यसको मेन पिन त यहाँनिर छ यी होइन, यो पिन हो। यो पिन चाहिँ गरेर सिधै यो कोइलमा लागेको छ, यही पिनमा पनि देखाउनु पर्यो यहाँनिर हेर्नुलाई, देखाएन नि होइन। नदेखाएपछि के हुन्छ भनेदेखि हामीहरूको भित्र लाइन पुग्दैन अनि यो तात्दैन कि। अब यो दुईटाको ग्यापमा के हुन्छ भनेदेखि साथीहरू, यहाँनिर यताबाट एउटा पिन यहाँ आएको हुन्छ भित्र, अनि यसको यहाँ टच भएर अर्को पिन यहाँ आएको हुन्छ। अनि त्यो पिन चाहिँ भनेको यसरी बसेको हुन्छ कि, यस्तो गरेर बसेको हुन्छ दुईटा पिन, एउटा भित्रबाट आउने एउटा बाहिरबाट आउने होइन। अनि हाम्रो के हुन्छ, यो टच हुँदाखेरि चाहिँ यो तात्ने हुन्छ पानी, अनि यस्तो ग्यापिङ हुँदाखेरि चाहिँ यो पानी तात्दैन होइन। अनि कहिले के हुन्छ, यो बिचमा यस्तो यस्तो हुँदाखेरि चाहिँ यहाँनिर फोहोरहरू बसिदिन्छ कि, फोहोरहरू बस्यो भनेदेखि अब टच हुँदाखेरि पनि त्यो फोहोरको कारणले गर्दाखेरि एकअर्कामा टच भएर कनेक्सन जाँदैन, अनि हामीले त्यो फोहोर सफा गर्नुपर्ने हुन्छ। अनि कहिलेकाहीँ के हुन्छ, यो ग्यापिङ नै यसरी यस्तो हुनुपर्नेमा यस्तो नभइकन यसरी नै बसिदिएको हुन्छ कि मुनिको थोरै मुनि डाउन भएको हुन्छ कि माथिको पनि थोरै अफ माथि गएर बसिदिएको हुन्छ, अनि एकअर्कामा छुँदैन, नछुइसके पछाडि कनेक्सनभित्र जाँदैन। अब हामीले के गर्नु पर्यो, यहाँभित्र देखिँदाखेरि टचै भएको छ भने पनि यो बिचको कार्बनलाई सफा गरिदिने है। कि त ग्यापिङ छ भने कि मुनिकोलाई अलिकति माथि उठाइदिने कि माथिकोलाई मुनि थोरै डाउन गरिदिएर टच गरिदिने। यति गरिसकेपछि यसको यो सम्बन्धै बाहिरसम्म आइहाल्छ, कनेक्सन आइहाल्छ, अनि हाम्रो काम भइहाल्छ। अब यहाँनिर हेर्नु होला, दुईटा पिन छ यहाँनिर। तपाईँलाई म अहिले अलिक छर्लङ्गसँगले बुझाउने कोसिस गर्छु। यहाँ हेर्नुहोस् है, यहाँ सेट गरेको छैन, यहाँनिर तपाईँलाई म देखाउँछु यहाँनिर पिन कस्तो हुन्छ भनेर। यहाँनिर हेर्नु होला, जस्तो यहाँनिर भयो, यहाँनिर हेर्नु होला, यहाँ भित्रबाट एउटा यहाँ पिन आएको छ है, यो पिन आएको छ यहाँनिर, बाहिरबाट यहाँनिर पिन आएको छ, यहाँनिर हेर्नु होला है, ए ठ्याक्कै यही पिन छ नि होइन है। यसरी यसलाई हामीले यहाँनिर सफा गरिदिने, कि त यसलाई यसरी माथि उठाइदिने कि त माथिकोलाई थोरै मुनि डाउन गरिदिने। यति गरेपछि यो पिन र यो पिनलाई छुन्छ, छोइसके पछाडि हाम्रो कनेक्सन भइहाल्छ। गर्नुपर्ने यति नै, केही पनि होइन। म यसलाई फटाफटी गरिहाल्छु, हेर्नु होला है। यसको अलिकति ग्यापिङ भएको छ, यसलाई म थोरै डाउन गरिदिन्छु। यो पिन अलिकति मोटो भयो, मसिनो खालको कुनै सामानले टक्कसँगले गरिदिनु पनि भइहाल्छ। कार्बन जस्तो देख्नु भने कार्बनलाई सफा गरिदिने, कार्बन छैन भने यसलाई थोरै डाउन गरिदिने, ग्यापिङलाई पुरिदिने।
अब हेर्नु होला, मैले त्यसलाई यो के गरेँ भनेदेखि माथिकोलाई यस्तो थियो, माथिको यस्तो थियो, मुनिको यस्तो थियो नि होइन, माथिको अलिकति माथि थियो, त्यसलाई मैले डाउन गरिदिएँ यसो गरेर। अब टच भएको छ। अब धेरै पग्लिएको छ एकदम, यो बस्ने ठाउँै छैन, पुरै यो भएको छ भने त फेर्नै नै पऱ्यो होइन। झट्ट हेर्दा राम्रै छ, मात्र यो ग्यापिङ मात्रै भएको छ, यो बिचमा फोहोरहरू बसेको छ दुईवटा पिनको बिचमा पनि, त्यसलाई सफा गरिदिनु भयो भने तपाईँको यो चालु भयो। अब यसलाई म लाइनमा हालेर हेर्छु, हेर्नुहोस् है हुन्छ हुँदैन होइन। ए बलिसक्यो हेर्नुहोस् है, त्यति नै समस्या थियो, अरू केही पनि थिएन। अब यो मजाले तातो हुन्छ, यो समस्यै छैन। यतिको लागि हामीले टेक्निसियन लगिराख्नु परेन नि त। यो सकेट बिग्रियो भने, अब यो स्विच बिग्रियो भने चेन्ज गरिदिने, नभएदेखि यसलाई डाइरेक्ट बनाउनु सकिन्छ। यसको अटो कट भनेको मुनिको यो भागले गर्ने हो है, यसले अटो अफ गर्ने होइन, अन अफ मात्रै गर्ने हो। यो बिग्रियो भने यसरी तपाईँले बनाउन सक्नुहुन्छ। काम चलाउ त भयो नि त, टेक्निसियन लगिराख्नु परेन नि त। यो पनि एउटा गजबको जोगाड हो होइन, तपाईँहरूलाई यो काम लाग्यो भनेदेखि युज गर्न सक्नुहुन्छ। मन पऱ्यो भने लाइक चाहिँ गरिदिनु होला।